कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
हेलो सबैजनालाई। हजुरहरूलाई म के भन्न चाहन्छु भने आज मैले कतारको एयरपोर्टमा बुद्द लामा निशानहरू हाम्रो नेपाली आइडलको टिमहरू जानुभएको थियो। अनि जब अब बुद्द लामालाई चाहिँ उहाँलाई चाहिँ उसको साथीहरूलाई पनि आफन्तहरूलाई पनि भेट्न नदिकन बुद्द लामासँग फोटो पनि खिच्न नदिने, मैले देखिरहेको थिएँ भिडियोमा एकजनाले चाहिँ बुद्द लामासँग सेल्फी खिच्दै थियो। उहाँले चाहिँ उहाँ को हो त्यो मान्छे मलाई थाहा छैन, उहाँले चाहिँ घचेर्नु भयो अनि उहाँलाई हटाउनु भयो। अनि पछाडिबाट आवाज आइरहेको थियो कि बुद्ध एकछिन पर्ख पर्ख भन्दा पनि उहाँले चाहिँ बुद्धलाई पर्खिनु दिनु भएन, उहाँले चाहिँ सरासर बुद्धलाई लानुभयो। तर निशानलाई चाहिँ कसैले पनि केही पनि गरेन, उहाँलाई चाहिँ एकदमै सबैसँग भेट्न पनि दिने, ल फुलमालाले पुरा सजाइदिने होइन, दुबोको माला लगाइदिने, बेहुला बनाइदिने होइन। अनि उहाँहरूले चाहिँ किन चाहिँ त्यसरी छुटाउनु भयो बुद्द लामा र निशानलाई, म त्यो भन्न चाहन्छु होइन। तपाईँहरू जतिसुकै कोसिस गर्नुहोस्, तर मलाई त्यो जातभात मलाई मतलब छैन होइन। तर तपाईँहरूले जातभात त्यसरी छुटाउनुहुन्छ, तपाईँहरू आफ्नो मान्छेलाई चाहिँ राम्रोसँगले welcome गर्नुहुन्छ, दुबोको माला लगाइदिएर मालै मालाले तपाईँहरू त्यस्तो गर्नु सक्नुहुन्छ भने हामी पनि, हामी मङ्गोलियनहरू एक भयौँ भने सायद हामी बुद्द लामालाई जिताउन सक्छौँ होइन। तर तपाईँहरूको जस्तो सोचाइ, सानो सोचाइ भएको मान्छेहरू सायद तपाईँहरूले जति कोसिस गर्नुहोस्, तपाईँहरूको सोचाइ अनि तपाईँहरूको बेहोराले गर्दाखेरि तपाईँहरू चाहिँ कहिले पनि अघि बढ्नुहुन्न क्या। त्यो अरूलाई त्यो सानो देखाएर होइन, बुद्धको चाहिँ कोही छैन भन्ने जस्तो बनाएर अनि तपाईँहरूले त्यस्तो गर्नुभएको छ, प्रष्टै देखिरहेको छ। हामी मङ्गोलियनहरू, म यति भन्न चाहन्छु कि प्लिज, मलाई पहिलेसम्म त्यस्तो जातभात यताउति मलाई केही मतलबै थिएन होइन। जब म बुद्धलाई एकदमै हेला गरेको, एकदमै हिंसा गरेको, अनि उहाँलाई चाहिँ अब भने जस्तो होइन, उहाँले चाहिँ गर्नै नपाएको, उहाँले चाहिँ अस्ति नै पनि बेस्ट पर्फर्मेन्समा गिटार पाउनु भएको थियो, त्यो पनि देखाउनु भएन। आज मैले त्यो एयरपोर्टमा देखेँ होइन, कतारको एयरपोर्टमा उहाँलाई त्यसरी लानुभयो। उहाँको पनि आफ्नो मान्छेहरू छ होला, फ्यानहरू धेरै छ होला, उहाँलाई पनि फोटो खिच्न पाउँछ, बोल्न पाउँछ, हाई हेलो गर्न पाउँछ, जसरी निशाले पायो। कसरी छुटाउनु भयो तपाईँहरूले? म यति भन्न चाहन्छु मेरा नेपाली दाई दिदीहरू, हामी जहाँ छौँ मङ्गोलियन यति भेला हौँ, यति सपोर्ट गरौँ होइन। बुद्धलाई जसरी पनि नेपाली आइडल हामी सबै भएर बनाऊँ। हजुरहरू जति सक्दो जतिसुकै होस् तपाईँहरूले सोच्नु कि बुद्द लामा एउटा मङ्गोलियन हो भनेर होइन। प्लिज सबैजनालाई म यही भन्न चाहन्छु, हामी सबैजना मिलेर जुन ठाउँ विदेशमा जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, प्लिज सबैले भोट गरेर बुद्धलाई नेपाली आइडल बनाऊँ भन्न चाहन्छु। किनभने मैले धेरैचोटि हेरिसकेँ होइन, उहाँलाई चाहिँ एकदमै छुट्याएको छ क्या। सायद उहाँ गरिबको छोरा भएर होला उहाँलाई त्यति सपोर्ट पाएको छैन होइन। तर उहाँ गरिब हुनुहुन्छ, तर उहाँलाई माया गर्ने जनताहरू गरिब छैन क्या। हामी सकेसम्मको उहाँलाई सपोर्ट र भोट गरौँ, सायद उहाँलाई जित्नुहुन्छ, जसरी हुन्छ हामीले उहाँलाई जिताउनै पर्छ भन्न म चाहन्छु। मलाई भिडियो हेरेर एकदमै चित्त दुख्यो, मलाई चित्तै बुझेन होइन। जो मान्छेहरूले त्यस्तो गर्नुभयो त्यस्तो उहाँहरूलाई चाहिँ को हो त्यो मान्छेहरू, त्यो मान्छेहरूलाई चाहिँ कहिले पनि राम्रो हुने छैन। म त्यति भन्न चाहन्छु। प्लिज हामी सबै मिलेर बुद्द लामालाई जसरी पनि भोट गरेर चाहिँ भोट गरौँ अनि उहाँलाई जसरी भए पनि नेपाली आइडल बनाएर देखाउँ भन्न चाहन्छु। प्लिज सबैजनाले भोट गरिदिनु होला भन्न चाहन्छु। म अरू केही भन्न चाहदिनँ। मलाई एकदमै चित्त नबुझेको कुरा चाहिँ आज मलाई।